पछिल्लो समय किशोरीमाथि हुने बलात्कार तथा हिंसाका घटना बढ्न थालेपछि त्यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा तालिम दिन सुरु गरिएको छ। झापाको दमक नगरभित्र रहेका विभिन्न विद्यालयका किशोरीहरूले आत्मरक्षा सम्बन्धी एक हप्ते तालिम लिएका छन्। पछाडिबाट कसैले आएर आक्रमण गर्दा हिँड्दा हिँड्दै हात समातेर लडाउन खोजे, कसैले तानेर भित्तामा टसाएर अभद्र व्यवहार गर्न खोजे वा सामूहिक रूपमै कसैले आक्रमण गर्न खोजे कसरी बच्न सकिन्छ भन्ने बारेमा दमकका किशोरीहरूलाई तालिम दिइएको छ।
अहिले हाम्रो चाहिँ नगरमा या चाहिँ हाम्रो देशमा विभिन्न खालका चाहिँ विकृति र विसङ्गतिहरू चाहिँ घटिरहेको अवस्थामा प्रत्येक किशोरी किशोरले चाहिँ आफ्नो जीवनलाई सरल तरिकाले सञ्चालन गर्नको लागि यो आत्मरक्षक तालिम दियो भने उसले प्रयोग गरेको बलले आफ्नो बलले कन्ट्रोल गर्न उसले सजिलै सक्छ। त्यसैले यो तालिमको लागि चाहिँ अहिले नगरको हामीले यही वार्डबाट सुरु गरेका छौँ।
दमकका सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत 28 जना किशोरीहरूलाई आत्मरक्षाको तालिम प्रदान गरिएको हो। पहिलो चरणमा दमक नगरपालिका वडा नम्बर 5 भित्रका किशोरीहरूलाई तालिम प्रदान गरिएको छ। अब यो कार्यक्रम नगरका हरेक वाडामा लगिने नगरपालिकाले जनाएको छ। आत्मरक्षा तालिमले किशोरीमाथि हुने यौनजन्य हिंसा तथा अन्य आपराधिक घटना हुनबाट जोगाउन सकिने विश्वास लिएको छ। देशका विभिन्न ठाउँमा नै आत्मरक्षाको तालिम सञ्चालन गरी किशोरीमाथि हुने हिंसा न्यूनीकरणको अभियान नै चलाइएको छ।
यो चाहिँ महिलाहरूको लागि अत्यन्तै आवश्यक, सान्दर्भिक र एकदमै यो देशव्यापी रूपमा हामीले परिचालन गरेका छौँ।
नगरले आत्मरक्षा सम्बन्धित तालिमसहित अन्य खेलकुद विकासका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको जनाएको छ। भूमिराज फराजुली, झापा।